हेलो एन्ड जय मसीह सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वर कृपाले। सो हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनुको निम्ति। सो योभन्दा अगाडि चाहिँ हामीले 14, 15, 16 हामीले पढिसकेका छौँ भने हामी आज 17, 18 अनि 19 अध्यायसम्म हामी पढ्नेछौँ। सो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु है त। चट्टानको पानी। इजरायलहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित धर्मगुरुहरूका सामुन्ने त्यसै गरे, परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्साह र मेरिबा राखे। रपीदीममा अमालेकीहरूको पराजय। तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। त जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। यित्रो र मोशाको भेट। परमेश्वरले मोशा र आफ्नो प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्यानका पुजारी मोशाका ससुरा यित्रोले सुने। मोशाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोन सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एकजनाको नाउँ गेर्सोम थियो, किनभने मोशाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरो सहायक भएर मलाई फारोको तरबारबाट छुटकारा दिनुभयो। मोशाका छोराहरू र पत्नी लिएर मोशाका ससुरा यित्रो परमेश्वरका पर्वत नजिक मोशा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोशालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिमी पत्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोशा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मुहाई खाए। तिनीहरूले एकअर्काको हालखबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोशाले आफ्ना ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोशाका ससुरा यित्रोले परमेश्वरको निम्ति होमबलि र अरू बलिदानहरू चढाए। अनि हारून इजरायलहरूका सबै धर्मगुरुहरू मोशाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो?
किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू मकहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरको विधि विधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येका परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू होऊन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आआफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोशाले आफ्ना ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे। मोशाले सारा इजरायलीहरूबाट योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय ती मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोशा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोशाले आफ्ना ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटो लागे। सिनै पर्वतमा इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हुन्। अनि मोशा तल आए र मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनलाई बोल्नु भनी आज्ञा गर्नुभएका ती सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालना गर्नेछौँ। तब मोशाले मानिसहरूको जवाफ परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँकहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आआफ्नो लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमानामा पनि नछुनु। जसले पर्वतमा छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोशा पर्वतबाट तल मानिसहरूकहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आआफ्नो लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुड्याङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबै जना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए।
तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवाँ धुवाँले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्कियो र सारा पर्वत जोडसित काँप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोशालाई पर्वतको टाकुरामा बोलाउनुभयो र मोशा माथि उक्लेर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नाघेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीहरूले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जा र हारूनको साथमा माथि उक्लेर आइज, तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नाघेर उक्लिन आउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोशा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। हजुरलाई प्रशस्त परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह सबैजनालाई।